ॐकार ध्वनिको तर्फबाट सबैलाई ओम नमस्कार। अहिले यतिखेर यहाँहरूले देखिरहनु भएको छ यो मुस्ताङको कोभाङ भन्ने ठाउँ हो र यो कोभाङ भन्ने ठाउँ चाहिँ कालीगण्डकीको तटमा रहेको छ र यो कोभाङबाट मैले माथिपट्टि यहाँहरूलाई देखाउँछु। कति आनन्ददायी एउटा दृश्य छ। मेरो नजिकै, अत्यन्तै नजिकै धौलागीरी हिमालको यो एक छेउको दृश्य हो, कोभाङबाट देखिने दृश्य। र यहाँ सँगै स्थानीय रूपमा बनेको सुन्दर घर पनि हामी देख्न सक्छौँ र यो सँगै माथि माथि घरहरू छन्। र मैले वरिपरि यहाँहरू सबैलाई यहाँबाट कोभाङको यो दृश्य म देखाउन गइरहेको छु। र यो कोभाङ क्षेत्र यहाँ चाहिँ विभिन्न आन्तरिक तथा बाह्य पर्यटकहरू चाहिँ आनन्द लिन आउँछन्। यहाँ हामीले दृश्यमा पनि देखाइरहेका छौँ। हामीले जो बाह्य पर्यटकको दृश्य देख्यौँ र सँगै यहाँ आन्तरिक पर्यटकहरू पनि रमाइलो गरिरहनु भएको छ। ॐकार ध्वनिको साथमा यो कोभाङ मुस्ताङ क्षेत्रमा आइपुगेर आनन्द लिइरहनु भएको छ। केही व्यक्तित्वहरू मैले अगाडि देख्दैछु। मेरो साथमा आउने हाम्रो बिनीलाई जय हो।
जय हो।
कस्तो कस्तो भइरहेछ यात्रा?
एकदमै रमाइलो भइरहेछ।
के कुरामा रमाइलो अहिले यतिखेर?
नेचुरल ब्युटी एकदमै राम्रो छ।
आज बिहानदेखि चाहिँ हामीले धौलागीरी हिमालको काखमै हिँड्दै दृश्यहरूलाई चाहिँ आँखाबाट चाहिँ र त्यो स्वाद लिइरहेका छौँ। के भन्छ आँखाले, के भनिरहेको छ?
हजुर, हेरिरहँ कन्टिन्युसली, लाइक it's a एकदम राम्रो एक्सपिरियन्स भइरहेछ।
तपाईँको अरू दिनहरू र आजको दिनलाई के भन्नुहुन्छ?
आज चाहिँ म जन्मेको वर्थ it जस्तो लागिरहेछ है मलाई चाहिँ नर्मली।
खुसी लागिरहेछ।
हजुर,
यतापट्टि हाम्रो रेजु क्यामेरा ननस्टप हातमै छ होइन त?
हेलो।
कस्तो छ यो, तपाईँको विचार चाहिँ के छ?
यति राम्रो, हेभेनमा पुग्यो भन्दा पनि the plus point मेरो बर्थडे गिफ्ट।
हो,
मेरो birthday gift, this is the best ever birthday gift I can get. कहिल्यै नपाउने बर्थडे गिफ्ट भेटाएँ मैले।
खुसी लागिरहेछ।
एकदम यो ठाउँ त आइराख्नु पर्ने।
उहाँ आनन्द लिइरहनु भएको छ। उहाँको मोबाइलबाट उहाँले के लिइरहनु भएको छ भनेर यसो दृश्य हामी पनि एकचोटि हेरिहालौँ र यो प्रत्यक्ष रूपमा हामीले देखिरहेका छौँ यहाँनिर। हेर्नुहोस् न कति आनन्द रमाइलो मनाउँछन् हामी नेपाली अथवा हामी सबै हामी कस्तो आनन्द मनाउँछौँ।
हिमालय ल्याऊ है जसरी पनि मलाई त त्यसबाट होइन। अरू कुरा भनेको
यहाँ हाम्रो दुर्गाजीको फोटो एकदमै राम्रो आओस् भनेर हामी प्रे पनि गर्छौँ। पछाडिपट्टि हाम्रो नेपालको एउटा शान हिमाल छ। यो हिमाललाई हिमालको दृश्य पक्कै पनि राम्रो आइ नै हाल्छ र यो फोटो खिच्दै खिच्दै गर्दा पनि हामी उहाँसँग के कुराकानी गर्छौँ। दुर्गाजी, के छ यो, कस्तो लाग्यो यो यात्रा?
एकदम रमाइलो, एकदम आनन्दमय, एकदम।
तपाईँले कहाँ कहाँको यात्रा गर्नुभएको छ नेपाल?
नेपालको मैले खासै त छैन, म दोलखाबाट बिलङ गर्छु अनि म दोलखा चाहिँ घुमेको छु। अहिले चाहिँ म मुस्ताङ आउँदैछु, आएको छु।
मुस्ताङ पहिलो भ्रमण नै यति राम्रो, यति रमाइलो ठाउँमा भयो, छुट्टै प्रकारको आनन्द भइरहेछ।
एकदम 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 आनन्द भइरहेछ।
जय हो, जय हो।
जय हो।
ल, सबैले आनन्द लिइरहने क्रममा मैले चाहिँ आज यो क्षेत्रबाट धौलागीरी हिमालको नजिकको दृश्य प्रस्तुत गर्दैछु र गरेँ पनि। अब फेरि म केही बेरमा अर्को भिडियो, अर्को पनि हाम्रो युट्युबको चाहिँ यो ॐकार ध्वनिमा तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ। मुस्ताङका विभिन्न भिडियोहरू तपाईँहरूले हामीसँगै रहेका भिडियोहरूमा देख्न सक्नुहुन्छ र यस्तै यस्तै रमाइलो नेपालका अत्यन्तै जो लुकेर रहेका ठाउँहरू र त्यस्ता ठाउँका चाहिँ महत्त्वसँगै त्यो रमाइलो रमाइलो दृश्यहरूको लागि तपाईँहरूले हाम्रो युट्युब च्यानल ॐकार ध्वनिलाई लाइक गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ। यहाँसँगै मैले चाहिँ हाम्रो साथमा सँगै आउनुभएको एन्जेलजीलाई पनि देखिरहेको छु। फोटो खिच्दै हुनुहुन्छ, रमाइलो गरेर। तपाईँ त नेपालका यस्ता जो हिमाली भूभागहरूमा धेरै पुग्नु भएको छ, मुस्ताङ पहिलोपटक हो?
एकदम। हजुर, हो, मुस्ताङ पहिलोपटक हो। मुस्ताङमा सबैभन्दा राम्रो लाग्ने कुरा भनेको तपाईँले अलिकति ओपन ल्यान्ड छ अनि तपाईँले वरिपरिको दृश्य एकदम राम्रोसँग देख्न पाउनुहुन्छ। म गइरहेको ठाउँमा धेरै जसो एकदम हुस्सु परेर राम्रोसँग क्लियरली देख्न पाइरहेको हुन्थेन। आज लक्किली एकदम क्लियरली देख्न पाइराखेको छ होइन। हाम्रो र मुस्ताङबाट सायद एउटा राम्रो पार्ट भनेको हामी धेरैवटा हिमाल देख्न सक्छौँ होइन। एउटा तपाईँको धौलागीरी भयो, उतापट्टि निलगिरी छ होइन, यतापट्टि उता तल अन्नपूर्ण थियो।
हजुर,
अब अगाडि अब एकदमै फ्ल्याट ल्यान्ड डेजर्ट एरिया पनि देख्न पाइन्छ। सो एउटा सर्ट ड्युरेसनमा एकदमै डिफ्रेन्ट एरियाजहरू देख्न पाइन्छ।
सायद त्यो यसको ब्युटी हो जस्तो लाग्छ मलाई।
तपाईँले चाहिँ मानव अरू अरू ठाउँ र आज तपाईँ पहिलोपटक मुस्ताङ घुम्दै हुनुहुन्छ, अझै पनि योभन्दा माथि के के कुराहरू कल्पना गरिरहनु भएको छ?
हजुर, मैले कल्पना गरेको मुस्ताङ भनेको तपाईँले अब कागबेनीमा देखेको मुस्ताङ होइन, एकदमै तपाईँको डेजर्टिफाइड एरियाहरू होला, एकदमै एकदम फ्ल्याट, जस्तो हामीले देखिरहेको नेपालभन्दा भिन्न होला होइन।
अङ्कलजी, अङ्कलजी, फोटो खिच्नु भन्नु।
मैले अहिले आफूलाई कल्पना खासै नगरेको कारण चाहिँ मानौँ कस्तो होला त, मेरो कल्पनाले त्यो कुरालाई म्याच गर्न सकेन भने म दुःखी होला कि, त्यही भएर मैले अलिक खासै कल्पना गरेको छैन, ओपन नै राखिरहेको छु मैले।
जे होस्, तपाईँले आज मुस्ताङको एउटा पार्ट मानव जाँदा जाँदैको बाटो पहिला सुरुमा धौलागीरी हिमालले हामीलाई चाहिँ छुट्टै प्रकारको यो यात्राले चाहिँ रमाइलो दिन्छ जस्तो महसुस गर्दै हुनुहुन्छ।
हो, एकदम एकदम जय होस्।
जय होस्, आनन्द लिनुहोस्। र पक्कै पनि हामीले सुनिसकेका छौँ उहाँलाई पनि। र वरिपरि यो दृश्य हामीले देखिरहेका छौँ। अब यहाँबाट माथिपट्टि आउने अर्को गाउँ भनेको टुकुचा भन्ने गाउँ हो र त्यो टुकुचा भन्ने ठाउँबाट चाहिँ हामी अझै माथि जाँदाखेरि टुकुचादेखि चाहिँ हाम्रो दृश्य अहिले यहाँ देखेको हरियाली जस्तो चाहिँ हुँदैन, त्यहाँदेखि माथिको दृश्य चाहिँ फरक हुन्छ र त्यो फरक दृश्यको लागि तपाईँले अर्को भिडियो हेर्नुपर्ने हुन्छ। हाम्रो ॐकार ध्वनिको अर्को भिडियो तपाईँले सर्च गरेर हेर्नुहोला। र मैले पुनः पनि भने यस्तै यस्तै रमाइलो दृश्यहरू म तपाईँहरूलाई दिँदै जान्छु। मुस्ताङको मात्र नभएर अनेक क्षेत्रको ॐकार ध्वनिलाई सब्सक्राइब गर्नुहोला, सँगै रहेको बेल आइकन दबाउनु भयो यदि भने तपाईँले मैले राखेका अन्य भिडियोहरू पुनः प्राप्त गर्न सक्नुहुनेछ। जय होस्। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय जय होस्।